आप्रवासीले नै बनाएको देशमा नै आप्रवासीकै विरोध हुन थालेको छ। अस्ट्रेलियामा आज दिनभरि जसो विभिन्न सहरहरूमा आप्रवासी विरुद्धको प्रदर्शन भयो।
Today's about Australia, and it's about lobbying your local politician at all three levels that we've had enough and we can't handle any more people in here.
अब यसले के सन्देश दिन खोजेको छ? भविष्यमा यसको के कस्तो असर पर्छ?
अस्ट्रेलियाको इतिहासमा योभन्दा पहिला त्यस्तो सडकमा प्रदर्शनहरू पक्ष र विपक्षमा थिएन।
आज अस्ट्रेलियामा मार्च फर अस्ट्रेलिया भनेर खास गरी समूह समूहमा ठूलो सङ्ख्यामा आप्रवासी भित्र्याउने सरकारको नीतिको विरोध गर्दै देशभरिका ठूला सहरहरू Sydney, Melbourne, Brisbane, Perth, Adelaide लगायत अन्य साना सहरहरूमा पनि मार्च भएको छ, प्रदर्शन भएको छ। हजारौँको सङ्ख्यामा मानिसहरू सहरमा भेला भएर हात हातमा राष्ट्रिय झन्डा बोकेर Aussie Aussie Aussie, Australia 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 भन्दै प्रदर्शन गरेका छन्। आजको प्रदर्शन सोचे भन्दा पनि शान्तिपूर्ण भएको छ। सिडनी र मेलबर्नमा केही छिटफुट घटना भएका छन्, एक दुईजना मान्छेहरू समातिएका छन्, तर प्रदर्शन शान्तिपूर्ण नै भएको छ। हुन त यो प्रदर्शनको अस्ट्रेलियाका ठूला पार्टी र सरकारकै सांसद र मन्त्रीहरूले पनि विरोध गर्दै आइरहेको छ। अस्ट्रेलिया भनेको चाहिँ बहुसांस्कृतिक समुदायको एउटा उत्तम उदाहरण हो भन्दै ती व्यक्तिहरूले यसको विरोध गर्दै आएको छ। यद्यपि हजारौँ मानिसहरू यसरी सडकमा आउँदाखेरि यसले राजनीतिक दल, नेता र सांसदहरूलाई पक्कै पनि भविष्यमा आप्रवासी सम्बन्धी निर्णय लिनका लागि दबाब सिर्जना गर्नेछ।
किनभने अस्ट्रेलिया चाहिँ कस्तो हुन्छ भने पब्लिक प्रेसरमा चल्ने देश हो अस्ट्रेलिया। तपाईँको चाहिँ केही दिन अगाडि तपाईँले देख्नुभयो, इरानका राजदूतलाई यहाँबाट फिर्ता पठाइएको छ। यो समाजमा बढ्दै गएको असमञ्जस्यको स्थितिलाई कम गर्नको लागि पब्लिक ओपिनियन अथवा चाहिँ मेजोरिटी अफ the पब्लिकको भ्यूलाई उनीहरूले रेस्पेक्ट गर्ने गर्छन्। जस्तो
हुन त अहिले अस्ट्रेलियामा चाहिँ वर्षेनी 1,80,85,000को सङ्ख्यामा स्किल्ड मान्छेहरूलाई पर्मानेन्ट भिजा दिइरहेको छ र अस्ट्रेलियाको सेन्सस हेर्ने हो भने गत वर्ष मात्रै 4.5 लाख जति मानिसहरू अस्ट्रेलिया नेट माइग्रेसन भएर भित्रिएका छन्। अब के यो सङ्ख्या घट्न सक्छ त निकट भविष्यमा यो र्यालीपछि?
अस्ट्रेलिया एउटा एजिङ पपुलेसन कन्ट्री हो। हाम्रो चाहिँ मोर एन्ड मोर चाहिँ पपुलेसन चाहिँ एजिङतिर गइरहेछ भने at the same time we have massive shortage of skill labour है, जसले गर्दाखेरि सँगसँगै चाहिँ वास्तवमा हेर्ने हो भने मेजर सिटिजहरूको, सम अफ the major सिटिजहरूको net migration drop भइरहेछ अस्ट्रेलियामा है। र अस्ट्रेलिया आफैले पनि चाहिँ ब्राइट र चाहिँ गुड लेबर स्किल लेबर पाउनको लागि वर्ल्ड वाइड कम्पिट गरिरहनु पर्दछ अहिले भने मलाई लाग्दैन अहिले गभर्मेन्टले चाहिँ म्यासिभ चेन्जेस ल्याउँछ जस्तो चाहिँ लाग्दैन। गभर्मेन्टले यो आवाज सुन्न सुन्छ र चाहिँ major parties can go to the drawing room again to address some of those issues.
यो अस्ट्रेलिया भन्ने देश नै आप्रवासीहरूले बनाएको देश हो। त्यो कसरी म तपाईँलाई भन्छु। अहिले अस्ट्रेलियाको जनसङ्ख्या हेर्ने हो भने 2 करोड 74 लाख छ, जसमा 31.5% अर्थात् झन्डै झन्डै 86 लाख मानिसहरू चाहिँ विदेशमा जन्मिएका मान्छे छन्, जसमा बेलायत, भारत, चीन र न्युजिल्यान्डका मान्छेहरू धेरै छन् र नेपालीको नम्बर पनि 8औं नम्बरमा पर्छ। 2 लाख जति नेपालीहरू अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ। अब अस्ट्रेलियामा आप्रवासीहरू आउन थालेको 237 वर्ष अगाडि हो। सन् 1788मा बेलायतीहरू अस्ट्रेलियामा आउन थाले। त्यो बेलामा अस्ट्रेलियामा आदिवासी एबोरिजिनल मानिसहरू मात्रै बस्थे र बेलायतीहरू आउन थालेपछि बिस्तारै यो देशमा आप्रवासीहरूको सङ्ख्या बढ्न थाल्यो। 1850को दशकमा सुनखानीमा काम गर्न चिनियाहरू पनि हजारौँको सङ्ख्यामा यहाँ आए र 1901देखि 1970को दशकमा अस्ट्रेलियाले चाहिँ व्हाइट पोलिसी लियो। युरोप र बेलायतका व्हाइट मानिसहरूलाई मात्रै अस्ट्रेलियामा आउन दियो र 1980को दशकपछि त्यो नीतिलाई भङ्ग गर्दै अस्ट्रेलियाले अहिलेको बहुसांस्कृतिक समुदायको नीति लिएको हो। त्यसपछि भने थुप्रै देशबाट अस्ट्रेलियामा आप्रवासीहरू आउने क्रम जारी छ।
र अस्ट्रेलियाको इकोनोमीमा आप्रवासीहरूको भूमिका असाध्यै नै धेरै छ। खास गरी यहाँको हेल्थ सेक्टर, हस्पिटालिटी, इन्जिनियरिङ र सेवाको क्षेत्रमा आप्रवासीहरूको संलग्नता एकदमै धेरै छ। अन्तर्राष्ट्रिय विद्यार्थीकै कुरा गर्ने हो भने पनि यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूले मात्रै वर्षेनी 50 बिलियन अस्ट्रेलियन डलर चाहिँ अर्थतन्त्रमा योगदान दिन्छ र यहाँको हाउसिङ मार्केट महँगी बढाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको भूमिका छैन भनेर अस्ट्रेलियाको नेसनल ब्याङ्कले अस्ति भर्खरै एउटा रिपोर्ट पनि सार्वजनिक गरेको छ। अब सरसर्ती हेर्दाखेरि राजनैतिक दलहरूले र सरकारमा भएका दलहरूले पनि जता आगो बल्छ त्यतै रोटी सेक्ने हो। यसरी हजारौँको सङ्ख्यामा मानिसहरू आएर आप्रवासीको सङ्ख्या घटाउनुपर्छ भन्दै आवाज उठाइसकेपछि कतै न कतै निकट भविष्यमा अस्ट्रेलियाका दलहरूले चाहिँ यो विचारलाई आत्मसात गर्न सक्छन्। त्यसो हो भने यसको सङ्ख्या बिस्तारै घट्दै जाने देखिन्छ। तर तत्कालका लागि भने आप्रवासीको सङ्ख्या घटाउँदाखेरि अस्ट्रेलियाको अर्थतन्त्रमै ठुलो क्षति पर्न जान्छ। हुन त अस्ट्रेलिया सरकारले निरन्तर रूपमा जुन यो लकडाउनपछि बढेको विदेशी आउनेको सङ्ख्या ह्वात्तै घटाइरहेको छ। अहिले पनि नेट माइग्रेसन इन्टेक घट्दो क्रममा छ र जुन स्टुडेन्टहरूको नम्बर छ त्यो पनि घटाउँदै लगेको अवस्था छ र आप्रवासीहरूको सङ्ख्या एकैचोटि ह्वात्तै घटाउन सक्ने अवस्था नरहेको, घटे पनि बिस्तारै घटाउँदै जाने नीति लिन सक्ने देखिन्छ।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.